हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई चाहिँ सेयर लोनको बारेमा सम्पूर्ण जानकारी दिन जाँदैछु है। सेयर लोन भनेको के हो, सेयर लोन लिनको लागि प्रोसेस के के छ, सेयर लोन लिनको लागि डकुमेन्ट के के चाहिन्छ, सेयर लोनको रिस्कहरू के के छ, बेनिफिटहरू के के छ, सेयर रोकुवा कसरी गर्ने हैन, कुन ब्याङ्कबाट लिँदा बढी फाइदा हुन्छ, ब्याज कसरी पे गर्ने हो, ब्याज चाहिँ तपाईको कति पर्न जान्छ हामीलाई हैन, अब कुन ब्याङ्कमा जाँदा अलि सस्तो पर्ला, कुनमा जाँदा अलि महँगो पर्ला हैन, र इन्ट्रेस्ट रेट पनि कसरी डिटरमाइन हुन्छ, बेस रेट भनेको के हो, प्रिमियम भनेको के हो, त्यस्तै गरी सेयर फुकुवा गर्नेको प्रोसेस के हुन्छ भनेर चाहिँ सेयर लोन लिनको लागि तपाईलाई केही पनि थाहा छैन, जेरो नलेज छ भनेदेखि पनि यो भिडियो हेरिसक्नु भएपछि चाहिँ तपाईहरुले चाहिँ अब धेरैजनाले डिमान्ड गर्नुभएको कारणले गर्दा मैले यो भिडियो बनाउँदैछु। तपाईहरुले चाहिँ जेरोदेखिबाट चाहिँ तपाईको इन्ट्री सेयर लोनमा तपाईको इन्ट्रीदेखिबाट एक्जिटसम्म कसरी गर्न सकिन्छ भनेर चाहिँ मैले यो भिडियोमा कुरा गर्न जाँदैछु। भिडियो अलिकति लामो हुनसक्छ, तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुहोला। यो एउटा भिडियो हेरिसकेपछि लगभग तपाईहरुलाई सेयर लोनको बारेमा चाहिँ अन्त केही खासै त्यस्तो बुझ्न जरुरी हुँदैन हैन। अब तपाईहरुलाई चाहिँ एउटा कम्प्लिट खालको भिडियो हैन, स्टार्टिङदेखिबाट इन्डिङसम्म हैन, सेयर लोन अहिले लिने प्रोसेसदेखिबाट लिएर भोलि पर्सि बुलको अन्त्य अन्त्यतिर लागेपछि अब लोन घटाउनु पर्छ भन्ने लाग्ने बेलामा चाहिँ सेयर लोनबाट चाहिँ कसरी एक्जिट हुने, पे कसरी गर्ने हैन, त्यसमा तपाईको इफ्स बटहरू के के छन् सबै कुरा चाहिँ म आजको यो भिडियोमा गर्न चाहँदैछु। भिडियो अलिकति लामो हुनसक्छ, तपाईहरु सेयर लोन लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि यो भिडियो कम्प्लिट हेर्नुहोला। र अब मैले यो भिडियो चाहिँ हाम्रो बुल सुरु भयो भन्ने एउटा सिरिजको अन्तर्गत चाहिँ दोस्रो भिडियो मैले बनाउँदैछु हैन। मैले लास्ट टाइम एउटा भिडियो पोस्ट गरेको थिएँ तपाईहरुलाई, मैले अब बुल सुरु भयो भनेर। तपाईहरुले के गर्न सक्नुहुन्छ, युट्युबमा मेरो च्यानलमा जान सक्नुहुन्छ, प्रज्वल भण्डारी भनेर सर्च गर्नुहोला, प्रज्वल भण्डारी नेपाली सेयर न्युज भनेर मेरो च्यानलमा जानुहोस्। त्यसपछि तपाईहरुले मोबाइलमा हेर्दै हुनुहुन्छ भने भिडियो सर्च लाइभ यतापट्टि प्लेलिस्ट भनेर देखाउँछ। यो प्लेलिस्टभित्र चाहिँ प्रिपरेसन फर this bull भनेर मैले एउटा प्लेलिस्ट बनाएको छु, त्यहाँभित्र गएर चाहिँ इम्पोर्टेन्ट भिडियोहरू हेर्न सक्नुहुन्छ। पार्ट 1 यसको आइसकेको छ, बुलमा के गर्ने के नगर्ने भनेर एउटा मैले टाइटल राखेर भिडियो बनाएको छु। र यो भिडियो कन्टेन्टभित्र चाहिँ अरूहरू जस्तै मैले डाउ थ्योरीको भिडियो गएर हेर्नु भनेर कुराहरू गरेको छु, त्यो पनि मैले यही प्लेलिस्टभित्र राखिदिएको छु। बुलको प्रिपरेसनको लागि हामीलाई जति पनि भिडियो चाहिन्छ अबदेखि यही प्लेलिस्टभित्र हुन्छ। तपाईँहरूले मोबाइलमा चलाउँदै हुनुहुन्छ भने मेरो च्यानलभित्र जानुहोस्, त्यसपछि भिडियो सर्च लाइभ, त्यसपछि प्लेलिस्ट भन्ने अप्सन हुन्छ चौथोमा प्लेलिस्टभित्र गएर प्रिपरेसन फर this bull भनेर छ। पार्ट 1 अस्ति नै रिलिज भइसकेको छ, तपाईँहरूले हेर्नुभएको छैन भने अति नै आवश्यक भिडियो छ, तपाईँहरूले त्यो एकचोटि गएर हेर्न चाहिँ सक्नुहुन्छ। यहाँ प्लेलिस्टमा गएर प्रिपरेसन फर this bull भन्ने प्लेलिस्ट छ, त्यहाँभित्र तपाईँहरूले पार्ट 1 देख्न सक्नुहुन्छ। त्यस्तै गरी डाउ थ्योरीको पनि भिडियो छ त्यहाँ गएर हेर्न चाहिँ सक्नुहुन्छ है त। र अब म चाहिँ टपिकमा चाहिँ इन्ट्री गरेँ है। अब हाम्रो सेयर लोनको कुरा गर्नु पर्दाखेरि यसको बेनिफिटहरू के के छ भनेर मैले थोरै भन्न चाहेँ। सेयर लोन अब एउटा सुरुमा एउटा मैले डिस्क्लेमर के पनि दिन चाहेँ भन्दाखेरि लोन लिने नलिने आफ्नो पर्सनल डिसिजन हो। लोन लिएपछि ब्याज तिर्नुपर्छ, आफ्नो मनी म्यानेजमेन्ट राम्रोसँग गर्न सक्नुहुन्छ। म चाहिँ लोन लिन क्यापेबल छु, बजारमा लोन लिनुपर्ने बेला हो जस्तो लागेको छ तपाईँलाई भनेदेखि त्यसको एसिस्टेन्सको लागि मात्र हो। मैले तपाईँहरूलाई यो लोन लिनुहोस् भनेर भनेको भन्दा पनि जसले लिन चाहनुहुन्छ र कन्फ्युजनमा हुनुहुन्छ उहाँहरूको लागि भनेर चाहिँ बनाएको भिडियो हो यो। नम्बर 1मा आफ्नो ब्याज म्यानेज गर्न सक्छु, आफ्नो मनी त्यो अनुसारले म्यानेज गर्न सक्छु भनेदेखि मात्र सेयर लोनमा जानु होला, नत्र भनेदेखि चाहिँ तपाईँको लोन भनेको ब्याज तिर्नु पर्यो भनेपछि अब लोनमा पैसा चलाउँदाखेरि मनी म्यानेजमेन्ट स्किल चाहिन्छ, त्यो मनी म्यानेजमेन्ट स्किल मसँग छ भनेदेखि मात्र लोन लिन जानु होला, नत्र भनेदेखि लोनले राम्रो तरिकाले युज गरियो भनेदेखि लोन वरदान हुनसक्छ र राम्रो तरिकाले युज गर्न सकिएन, मनी म्यानेज राम्रोसँग गरिएन भनेदेखि लोनको पैसाले डुबाउँछ मान्छेलाई। त्यही भएर यो चाहिँ मैले सुरुमै डिस्क्लेमर दिन चाहेँ। र बेनिफिटहरूको कुरा गर्नुपर्दाखेरि सेयर लोन लियो भनेदेखि चाहिँ हाम्रो सेयर त्यहाँ गएर रोक्का भएर बसेको हुन्छ। एटलिस्ट अब बुलमा त तपाईँको सेयरहरू जस्तो प्रायः जस्तो सबै डबल त एटलिस्टमा पनि हुन्छन् होइन। यो अब तपाईँले राम्रो जोनमा एकुमुलेसन गर्नुभएको छ भनेदेखि अथवा अझै पनि एकुमुलेसन गर्नुहुन्छ भनेदेखि राम्रो जोनमा भएको स्क्रिप्टहरू राम्रो कम्पनीहरू एकुमुलेसन गर्नुहुन्छ भने एटलिस्टमा थोरैमा पनि डबल हुने प्रोबेबिलिटी त 90% त छ नै। भनेपछि तपाईँको बुलमा किन चाहिँ तपाईँको आफ्नो पोर्टफोलियोलाई चाहिँ त्यहाँ लगेर राख्ने, ब्याङ्कले दिएको पैसा चाहिँ चलाउन भन्ने तरिकाले किन नगर्ने भन्ने एङ्गलबाट चाहिँ सेयर लोनको सबैभन्दा राम्रो बेनिफिट चाहिँ त्यही नै हो। आफूसँग मात्र भएको पैसा पनि युज गर्न परेन, ब्याङ्कले पनि केही पैसा दियो र आफ्नो ओरिजिनल पोर्टफोलियो ब्याङ्कले उहाँ लगेर ब्लक गरेर राखेको हुन्छ होइन। त्यो भएपछि बिचमा ओभर ट्रेडिङ हुँदैन, मजासँगले स्टक होल्ड गर्न सकिन्छ। यो चाहिँ सेयर लोनको बेनिफिटहरू हो होइन। मैले बेनिफिटको बारेमा त पार्ट 1मै राम्रोसँग कुरा गरिसकेको छु, बुलको तयारी भन्ने भिडियोको पार्ट 1मा राम्रोसँग कुरा गरिसकेको छु है त। र अब चाहिँ म चाहिँ सेयर लोनभित्र इन्ट्री गरेँ होइन। अब सेयर लोन चाहिँ कस्तो कस्तो खालको कम्पनीमा पाइन्छ भन्ने धेरैजनालाई कन्फ्युजन हुन्छ। नम्बर 1मा तपाईँलाई के मैले सिम्पल भन्न चाहेँ भन्दाखेरि ask the bank for the list भनेर भन्न चाहेँ होइन। तपाईँको ब्याङ्कलाई चाहिँ लिस्ट मगाउनुहोस्। तपाईँले कुन ब्याङ्कबाट सेयर लोन लिने प्लान गर्नुभएको छ त्यो ब्याङ्कसँग लिस्ट मगाउनुहोस्। नेपाल ब्याङ्क अथवा वाणिज्य ब्याङ्क कहाँबाट लिन चाहनुहुन्छ, नबिल एनआइसी जहाँबाट लिन चाहे पनि त्यो ब्याङ्कमा ब्रान्च भिजिट गर्नुहोस् अथवा कल गर्नुहोस्।
तपाईँहरूको चाहिँ सेयर लोनको लागि कुन कुन तपाईँको सेयरहरू एभाइलेबल छ, कुन कुन सेयरमा चाहिँ सेयर लोन दिनुहुन्छ, मलाई लिस्ट पठाइदिनुहोस् भनिदिनुहोस्, उनीहरूले तपाईँलाई मेल गरिदिन्छन् अथवा फिजिकल्ली गएर लिस्ट तपाईँहरूले लिन सक्नुहुन्छ भनेदेखि तपाईँको कुन कुन सेयरमा चाहिँ अब ब्याङ्क पछि फरक हुनसक्छ सेयरहरू होइन, भनेपछि तपाईँले त्यो लिस्ट मागेर गर्नुभयो भनेदेखि सबैभन्दा बेस्ट हुन्छ नम्बर वानमा। नम्बर टूमा तपाईँको यसको क्राइटेरिया चाहिँ के हो त होइन, क्राइटेरिया मिल्दा मिल्दै पनि कुनै ब्याङ्कले कुनैमा दिन्छ कुनैमा दिँदैन, त्यस्तो हुन्छ। त्यही भएर ब्याङ्कमै लिस्ट माग्ने नम्बर वान बेस्ट तरिका। नम्बर टू क्राइटेरिया चाहिँ के हो भन्दाखेरि 3 वर्षदेखि रेगुलर रिपोर्ट पब्लिस गरेको होइन, 3 वर्षदेखि त्यो ब्याङ्क त्यो पर्टिकुलर कम्पनीले चाहिँ लगातार रिपोर्ट पब्लिस गरेको छ र इपिएस पोजिटिभमा छ भनेदेखि चाहिँ त्यस्तो खालको सेयरमा चाहिँ सेयर लोन दिन्छ। क्राइटेरिया नर्मल क्राइटेरिया यो हो होइन, तर सबैभन्दा बेस्ट भनेको त्यही ब्याङ्कसँग लिस्ट माग्नुहोस्, कुरा सकिहाल्यो। त्यसपछि अर्को तपाईँले याद गर्नुपर्ने कुरा भनेको चाहिँ अब त्यो ब्याङ्कसँग लिस्ट मागेपछि कुरा त सक्यो, तर नयाँ कम्पनीहरूमा सेयर लोन पाइँदैन। पछिल्लो 1.5-2 वर्षमा जुन आइपिओ आएको कम्पनीहरू छ होइन, तिनीहरू इपिएस पोजिटिभ भए पनि रिपोर्ट रेगुलर पब्लिस गरिरहेको भए पनि तिनीहरूमा चाहिँ के हुन्छ त सेयर लोन तपाईँले पाउनु हुँदैन। रिसेन्टली 1.5-2 वर्षभित्र जुन आइपिओ आएको छ, जस्तै अब लाइफ इन्सुरेन्समा सिएलआईको रिसेन्टली आइपिओ आएको हो होइन, धेरै टाइम भएको छैन। म्यानुफ्याक्चर प्रोसेसिङमा सोना, घोराई सिमेन्ट अथवा तपाईँको अरू सर्वोत्तम सिमेन्टहरूमा रिसेन्टली आइपिओ आएको हो, 1.5-2 वर्ष भयो को बिचको पिरियडमा भनेपछि अब यिनीहरूमा सेयर लोन पाइँदैन भनेपछि नयाँ कम्पनीमा तपाईँले सेयर लोन पाउनु हुँदैन। अब कस्तो टाइपको कम्पनीमा पाइन्छ भन्दाखेरि सिम्पल तपाईँले त्यो ब्याङ्कसँग लिस्ट माग्नुहोस्, त्यो ब्याङ्कले लिस्ट दिन्छ तपाईँलाई, त्यस्तो कम्पनीमा पाइन्छ। नम्बर टू तपाईँको हामीले कति पाउँछौँ भन्दाखेरि हामीले चाहिँ तपाईँको टोटल सेयरको चाहिँ 70% भ्यालुएसनको 70% होइन, तपाईँको सेयरको भ्यालुएसन गर्छ उनीहरूले, यो यो कम्पनीमा पाइन्छ भनेपछि तपाईँले त्यो कम्पनी लगेर ब्याङ्कमा बुझाउनुहुन्छ र त्यो कम्पनीको चाहिँ तपाईँले 70% पाउँछ नर्मल केसमा। तर आफ्नो भएको पैसा बराबरकै सेयर लोन लिने पनि एउटा तरिका छ, म त्यो बिस्तारै अगाडि कुरा गर्दै जान्छु। अहिले नर्मल्ली भन्नुपर्दाखेरि चाहिँ तपाईँले जति पैसाको तपाईँले चाहिँ जस्तै 1 करोडको सेयर किन्नुभयो भनेदेखि तपाईँको त्यहाँनिर 70 लाख चाहिँ रुपियाँ चाहिँ तपाईँलाई ब्याङ्कले दिन्छ नर्मल बुझाइमा। तर यसलाई अलिकति तपाईँको केही टेक्निकहरू लगाएर चाहिँ तपाईँको चाहिँ अब आफूसँग भएको आफूले सेयर किनेको पैसाभन्दा पनि ज्यादा सेयर लोन लिने एउटा मिल्ने टेक्निकहरू पनि छ, त्यो बिस्तारै म अगाडि सेयर गर्दै जान्छु। अब मैले यहाँनिर के भने भन्दाखेरि हामीले कति पाउँछौँ त भन्दाखेरि टोटल भ्यालुएसनको 70% पाउँछौँ। अब यो भ्यालुएसन भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले चाहिँ जस्तै 1 लाख रुपियाँको सेयर किन्नुभयो एक्जाम्पलको लागि भनेदेखि त्यो 1 लाख चाहिँ भ्यालुएसन मान्दैन ब्याङ्कले होइन। जस्तै तपाईँको जग्गा चाहिँ 1 करोडको जग्गा छ भनेदेखि 1 करोडैको भ्यालुएसन त गर्दैन ब्याङ्कले, ब्याङ्कले त भ्यालुएसन थोरै गरेको हुन्छ। भनेपछि सेयरको भ्यालुएसन चाहिँ कसरी गर्छ त, तपाईँको 1 लाख रुपियाँको तपाईँको सेयर छ किन्नु भएको छ तपाईँले, त्यसको 70% तपाईँले माग्नुभयो भनेदेखि ठ्याक्कै 1 लाखकै भ्यालुएसन नहुन सक्छ। भ्यालुएसन कसरी गर्छ भन्दाखेरि उनीहरूले 180 दिनको एभरेज प्राइस निकाल्छ। जस्तै कुनै पनि पर्टिकुलर सेयरको चाहिँ अहिलेको रेट 600 चलिरहेको छ भनेदेखि त्यो 600लाई चाहिँ उनीहरूले चाहिँ भ्यालुएसन मान्दैन, उनीहरूले 180 दिनको एभरेज प्राइस निकाल्छ। 180 दिनको प्राइसलाई जोड्छ, डिभाइड बाई 180 गर्छ, जति प्राइस आउँछ अब त्यसको प्राइस 580 आयो भनेदेखि तपाईँको त्यो सेयरको भ्यालुएसन भनेको एक किता बराबर 580 गर्यो ब्याङ्कले भनेपछि भ्यालुएसन यो तरिकाले गर्छ। र अब यदि तपाईँको अहिलेकै केसमा तपाईँको 180 दिनको प्राइसको जुन भ्यालुएसन निक्लिन्छ नि होइन, 180 दिनको प्राइसको भ्यालुएसन 580 निक्ल्यो, तर सेयरको मूल्य अहिले चाहिँ 550 चलिरहेको छ भनेदेखि 580 मान्दैन फेरि ब्याङ्कले। ब्याङ्कले कति मान्छ त, लेटेस्ट प्राइसलाई मान्छ, 550 मान्छ। कि त 180 दिनको एभरेज प्राइसलाई मान्ने भयो, कि त तपाईँको त्यो एभरेज प्राइसभन्दा चाहिँ तलतिर होइन, एलटिपी चाहिँ यदि 180 दिनको एभरेज प्राइसभन्दा तलतिर छ, अघिको एक्जाम्पलमा भ्यालुएसन 580 आयो, अहिले प्राइस 550 चलिरहेको छ, 180 दिनको एभरेज 580 आयो, अहिलेको प्राइस 550 चलिरहेको छ भने ब्याङ्कले 550 चाहिँ भ्यालुएसन मान्ने भयो। भनेपछि तपाईँले कति पैसा पाउनुभयो त, जुन बेला ब्याङ्कले भ्यालुएसन निकाल्यो त्यो भ्यालुएसनको चाहिँ तपाईँले चाहिँ कति पाउनुहुन्छ त भन्दाखेरि 70% पैसा चाहिँ पाउनुहुन्छ, भ्यालुएसनको 70% पैसा चाहिँ तपाईँले पाउनुहुन्छ। भनेपछि हामीले के के कुरा गऱ्यौँ, कस्तो टाइपको कम्पनीमा पाइन्छ त्यो कुरा थाहा भइहाल्यो, त्यसपछि कति पाइन्छ, कति पर्सेन्ट पाइन्छ त्यो थाहा भइहाल्यो, भ्यालुएसन कसरी गर्छ त्यो त्यति कुरा हामीले बुझ्यौँ। त्यसपछि हामीले अर्को बुझ्नुपर्ने कुरा भनेको चाहिँ के छ त भन्दाखेरि डिफ्रेन्ट चार्जेसहरू चाहिँ के के लाग्छ त भन्दाखेरि तपाईँले सेयर लोन लिनुभन्दा अगाडि मलाई के के चार्जहरू लाग्छ भन्ने तपाईँले कुरो बुझ्नु पर्यो। तपाईँलाई एउटा इन्ट्रेस्ट लाग्ने भयो होइन, ब्याज तिर्नु पर्यो। ब्याज तपाईँले कति कति टाइममा तिर्नुपर्छ भन्दाखेरि 3-3 महिनामा तिर्नुपर्छ, क्वार्टरली ब्याज तिर्नुपर्छ। र त्यसपछि तपाईँको अर्को के लाग्छ त, अर्को हामीलाई लाग्ने चार्ज भनेको सर्भिस चार्ज लाग्छ है। सर्भिस चार्ज तपाईँलाई कति लाग्छ भन्दाखेरि जस्तै तपाईँले चाहिँ 50 लाखको सेयर लोन पास गराउनु भयो, चाहे त्यो ओडी होस् चाहे तपाईँको ओपन लिमिट होस् होइन, त्यो ओडी र ओपन लिमिट भनेको के हो, फाइदा बेफाइदा बिस्तारै अगाडि कुरा गर्दै जान्छु म। तपाईँले जुनसुकै प्रकृतिको सेयर लोन लिनुभयो भने पनि, जुनसुकै लोन लिँदा पनि सर्भिस चार्ज त लाग्छ नै। र सर्भिस चार्ज जनरली चाहिँ 0.75 लाग्छ। यसमा माथि तल ब्याङ्कमा तपाईँले नेगोसिएट गर्न सक्नुहुन्छ भने गर्नुहोस्, जनरली 0.75 को चलन छ होइन। र त्यसपछि तपाईँलाई अर्को लाग्ने चार्ज भनेको चाहिँ इयरली रिन्युअल चार्ज लाग्छ होइन। तपाईँले वर्षैपछि रिन्यू गर्नु पऱ्यो, यो वर्ष तपाईँले लिनुभयो भनेदेखि नेक्स्ट इयर त्यही टाइममा तपाईँले रिन्यू गर्नुपर्ने हुन्छ र रिन्यू गर्दा पनि तपाईँलाई चार्ज लाग्छ। रिन्यू गर्दा कति चार्ज लाग्छ भन्दाखेरि लगभग लगभग तपाईँले सर्भिस चार्ज सुरुमा जति पे गर्नुभएको छ लगभग लगभग त्यसकै आसपासमा लाग्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यो पनि नेगोसिएट गर्नुपर्ने कुरा हो। त्यो पनि अब तपाईँको ब्याङ्कसँग रिलेसन कस्तो छ, तपाईँले नेगोसिएसन गर्ने पावर कतिको छ, त्यही अनुसारले लाग्छ इयरली रिन्युअल पनि। भनेपछि तिनवटा चार्ज लाग्ने भयो तपाईँलाई, एउटा इन्ट्रेस्ट रेट होइन, एउटा इन्ट्रेस्ट लाग्ने भयो, ब्याज लाग्ने भयो, रेट भने मैले इन्ट्रेस्ट लाग्ने भयो, ब्याज लाग्ने भयो, त्यस्तै गरी तपाईँको सर्भिस चार्ज लाग्ने भयो, त्यसपछि वार्षिक तपाईँ चाहिँ रिन्यू गर्नुपर्ने भयो। यो तिनवटा तपाईँलाई चार्ज लाग्छ। अब इन्ट्रेस्ट रेटको कुरा आयो होइन, ब्याजदर। ब्याजदर तपाईँले कति पर्छ त भन्ने कुरामा ब्याजदर चाहिँ तपाईँको दुईवटा कुरामा डिफाइन भएको हुन्छ। एउटा हुन्छ बेस रेट, अर्को हुन्छ प्रिमियम। यो बेस रेट भनेको चाहिँ के हो त भन्दाखेरि बेस रेट भनेको चाहिँ कुनै पनि कम्पनी, कुनै पनि ब्याङ्किङ संस्थामा चाहिँ उनीहरूको हेड अफिसबाट नै तोकेर आएको हुन्छ। त्यो बेस रेटमा चाहिँ तपाईँको उनीहरूले ब्याङ्क म्यानेजरले अथवा तपाईँको ब्याङ्कसँगको रिलेसनले, तपाईँको पुरानो कारोबारले, तपाईँको नेगोसिएसन पावरले केही पनि फरक पार्दैन। बेस रेट भनेको पहिले फिक्स हुन्छ होइन। र अब बेस रेट चाहिँ तपाईँको क्वार्टरली जस्तो टाइपको अथवा कहिलेकाहीँ मन्थली पनि चेन्ज भइरहेको हुन्छ होइन, चेन्ज भएर आइरहेको हुन्छ। तपाईँले ब्याज लिनुभयो भनेपछि बेस रेट चाहिँ तपाईँको वर्ष दिनभरिमा हेरफेर हुनसक्छ। त्यो बेस रेटमा चाहिँ हाम्रो कुनै पनि हात हुँदैन, हामीले केही पनि गर्न मिल्दैन। बेस रेट तपाईँको कुनै पनि ब्याङ्कले जति तोकेको छ त्यति नै हुन्छ। र तपाईँले सकेसम्म सेयर लोन लिन जाँदाखेरि बेस रेट सस्तो भएकोमा जाँदाखेरि राम्रो हो होइन। अब बेस रेट सस्तो कुन कुन छ भन्दाखेरि अब यो साउन लागिसकेपछिको डेटा मैले यहाँनिर भेटिनँ। यो अघिल्लो मन्थसम्म चाहिँ तपाईँको बेस रेट चाहिँ यस्तो छ होइन, यस प्रकारको छ। तपाईँहरूले यो लिस्ट हेर्न सक्नुहुन्छ। यो लिस्टबाट चाहिँ बेस रेट सबैभन्दा थोरै भएको ब्याङ्क कुन चाहिँ छ तपाईँले हेर्न सक्नुभयो। ती ब्याङ्कहरूमा चाहिँ तपाईँले सेयर लोनको लागि एप्रोच गर्दाखेरि बेटर हुन्छ। मैले यहाँनिर केही कमर्सियल ब्याङ्कहरूको चाहिँ बेस रेटहरू चाहिँ मैले यहाँनिर राखिदिएको छु। तपाईँहरूले यहाँनिर हेरेर चाहिँ लगभग एउटा अनुमानित गर्न सक्नुहुन्छ। साउन महिनामा अझै केही घट्यो होला, बढेको त पक्कै छैन, घट्यो होला। भनेपछि यो चाहिँ तपाईँको असारसम्मको डेटा मैले यहाँनिर राखिदिएको छु। बेस रेट कुनमा कम छ त्यो हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को कुरा आउँछ premium. Base rate plus premium मिलेर चाहिँ इन्ट्रेस्ट हामीले पे गर्नुपर्ने हो। जस्तै मैले यही फोटोमा एउटा इक्जाम्पल लिन चाहेँ। जस्तै अब एभरेस्ट ब्याङ्कको बेस रेट 7.53 रहेछ होइन, एभरेस्ट ब्याङ्कको बेस रेट 7.53 रहेछ भनेदेखि अब यसमा तपाईँलाई ब्याङ्कले चाहिँ प्रिमियम जोड्छ। अब यो प्रिमियममा चाहिँ तपाईँले बार्गेन गर्नु पर्यो। अब प्रिमियम कसैले 1% जोडेर पनि हुन्छ होइन, अलिकति ठुलो लोन छ, पुरानो ब्याङ्कसँग रिलेसन छ भनेदेखि कसैलाई प्रिमियम 1.5% पनि लगाइदिएको हुन्छ, कोहीलाई 2% पनि लगाइदिन्छ, कोहीलाई 2.5% पनि लगाइदिन्छ। प्रिमियममा तपाईँले बार्गेन गर्नु पर्यो होइन। प्रिमियममा चाहिँ सकेसम्म घटाउनुहोस् होइन, 1.5%मा गर्नुहोस् प्रिमियम अथवा 1.75मा गर्नुहोस्, 2 भन्दा त तलै राख्नुहोस् होइन, जति थोरै मान्छ तपाईँले चाहिँ त्यतिमै गर्नु पर्यो। भनेपछि प्रिमियम भनेको चाहिँ तपाईँले बार्गेन गर्ने कुरा हो। बेस रेट भनेको त्यसमा केही पनि बार्गेन गर्न मिलेन। भनेपछि यहाँनिर यो बेस रेट भयो। जस्तै अब ग्लोबलमा तपाईँ जानुभयो 8.4को बेस रेट छ, यो फिक्स भयो तपाईँलाई, यो असारसम्मको लागि डेटा हो यो। अब साउन लागेपछि चेन्ज भयो भने सोध्नुहोस् वहीँ गएर। 8.4को बेस रेट छ। प्रिमियममा चाहिँ तपाईँले कति लाउनुहुन्छ भनेर सोध्नुहुन्छ। प्रिमियम त उसले अब भन्ला अब कति 1.5% भन्ला, 2% भन्ला, 1.75 भन्ला, त्यसमा चाहिँ तपाईँले त्यहाँनिर बार्गेनिङ गर्न मिल्छ, त्यसमा चाहिँ नेगोसिएट गर्न मिल्छ। त्यो चाहिँ तपाईँले चाहिँ अब त्यहाँनिर ब्याङ्कको रिलेसनसिप म्यानेजरसँग कुरा गर्नुहुन्छ कि ब्याङ्क म्यानेजरसँगै कुरा गर्नुहुन्छ कि त्यहाँ बसेर नेगोसिएट गर्नु पर्यो है। यो चाहिँ तपाईँको भयो बेस रेट प्लस प्रिमियम। भनेपछि इन्ट्रेस्ट रेट तपाईँलाई कति लाग्ने भयो भनेदेखि त्यही ब्याङ्कबाट सेयर लिँदा कसैलाई चाहिँ इन्ट्रेस्ट रेट कम हुनसक्छ, कसैलाई धेरै हुनसक्छ होइन। त्यो किन भन्दाखेरि बेस रेटमा केही पनि फरक भएन, जसले प्रिमियममा बार्गेन गर्यो, नेगोसिएट गर्यो होइन, अब जसलाई चाहिँ सस्तो पऱ्यो उसलाई अलिकति सस्तो पर्न जान्छ केही होइन, आधी 1%। कसैले बार्गेन गरेन भनेदेखि अलिकति महँगो परिदिन सक्छ। भनेपछि त्यसमा चाहिँ तपाईँले चाहिँ नेगोसिएट गर्न सक्नुहुन्छ। भनेपछि लाग्ने चार्जेसहरू भनेको चाहिँ यिनीहरू नै हो, इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट, त्यसपछि सर्भिस चार्ज, त्यसपछि इयरली रिन्युअल चार्ज। हामीलाई लगभग लाग्ने चार्ज त्यही नै हो। अब जनरल खाता खोल्दाखेरि लाग्ने सानोतिनो एमाउन्टहरूको त्यसको बारेमा मैले खासै कुरा गरिनँ है। अब त्यस्तै गरी तपाईँको यो सेयर लोनको टाइपहरू चाहिँ के के हुन्छ त है, सेयर लोन चाहिँ कस्तो कस्तो टाइपको सेयर लोन हुन्छ भनेर चाहिँ कुरा आयो होइन। सेयर लोन दुईवटा टाइपको हुन्छ, आफूलाई गुण धेरैवटा टाइपको हुन्छ होला, तर जनरल प्र्याक्टिसमा रहेको यो दुईवटा हुन्छ। मैले इम्पोर्टेन्ट यो दुईवटा देखेँ होइन, र मैले आफूले पनि अहिलेसम्म पर्सनल्ली चलाएको भनेको यही दुईवटा टाइपको मात्र हो। त्यही भएर यही दुईवटा टाइपको बारेमा आफूलाई जे नलेज छ त्यसकै बारेमा भन्न चाहेँ। अरू डिफ्रेन्ट टाइप पनि हुन्छन् होला होइन, I don't know, तर मलाई थाहा भएको र मलाई ठिक लागेको यो दुईवटा टाइपको बारेमा चाहिँ म तपाईँहरूलाई एक्सप्लेन गरेर जाँदैछु है। त्योभन्दा अगाडि एउटा सानो नोटिस तपाईँहरूलाई मैले दिइहालेँ है। हाम्रो चाहिँ अब नेक्स्ट सन्डेबाट चाहिँ, भोलि सन्डे होइन, नेक्स्ट सन्डेबाट चाहिँ हाम्रो क्लास चल्दैछ है, साउनको 13 गतेबाट। स्टक मार्केटको लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ यो नम्बरमा चाहिँ तपाईँहरूले हामीलाई क्लासको लागि भनेर मेसेज पठाउन सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ ग्रुप सर्भिसहरू चाहिएको छ भनेदेखि पनि यसमै चाहिँ मेसेज पठाउन सक्नुहुन्छ। यी चाहिँ हाम्रो पेड सर्भिसहरू रहनेछ, ग्रुपको लागि अथवा क्लासको लागि भनेर मेसेज सेन्ड गर्न चाहिँ सक्नुहुन्छ है त। र अब त्यस्तै गरी म टाइपमा थिएँ होइन, ब्याक टु the video, स्टकको sorry share लोनको टाइपमा थिएँ। एउटा हुन्छ ओभरड्राफ्ट भन्ने, ओडी लोन भन्ने हुन्छ, अर्को भनेको ओपन लिमिट भन्ने हुन्छ। अब यो ओभरड्राफ्ट र ओपन लिमिटमा फरक के छ, फाइदा बेफाइदा यो दुइटैको के छ, म त्यसको बारेमा कुरा गर्छु। सुरुमा ओभरड्राफ्ट अथवा ओडी सेयर लोनको बारेमा म कुरा गर्छु।
यसमा चाहिँ तपाईँले के हुन्छ, तपाईँसँग चाहिँ जस्तै एउटा मैले मिनिमम एक्जाम्पल एमाउन्ट दिएँ होइन, त्यति नै एमाउन्ट त ब्याङ्कले थोरै एमाउन्ट त दिँदैन क्यार, 20 लाखभन्दा चाहिँ माथिको लिनुपर्छ भन्छ क्यार धेरै जसो ब्याङ्कहरूले। एउटा एक्जाम्पलको लागि मैले भने तपाईँले 1 लाख रुपियाँको तपाईँले सेयर किन्नुभयो, 1 लाख सेयर रुपियाँको तपाईँको सेयरको भ्यालुएसन आयो भनौँ होइन, 1 लाख रुपियाँको तपाईँको सेयरको भ्यालुएसन आयो, भ्यालुएसन टेक्निक मैले माथि भने। त्यसपछि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि 1 लाख रुपियाँको सेयर पहिले किन्नु पर्यो, 1 लाख रुपियाँको सेयर पहिले किनेर चाहिँ तपाईँले त्यो सेयर लगेर ब्याङ्कमा बुझाउनु पर्यो। त्यसपछि विभिन्न प्रोसेसहरू अगाडि डिस्क्राइब गरौँला के कसरी गर्छ ब्याङ्कले भनेर। त्यो प्रोसेस पुरा भइसकेपछि 1 लाख रुपियाँ भ्यालुएसन यदि तपाईँको सेयरको आएको छ भनेदेखि तपाईँलाई ब्याङ्कले अब के गर्छ त भन्दाखेरि 70,000 रुपियाँ पैसा दिन तयार हुन्छ। तपाईँलाई ब्याङ्कले 70,000 रुपियाँ पैसा दिन्छ। 70,000 पैसा तपाईँको चाहिँ ओडी एकाउन्ट बनाइदिन्छ, एउटा ओभरड्राफ्ट एकाउन्ट बनाइदिन्छ, लोन एकाउन्ट बनाइदिन्छ। त्यसमा तपाईँको 70,000 रुपियाँ ब्याङ्कले त्यहाँनिर राखिदिन्छ। त्यहाँनिर राखिदिइसकेपछि तपाईँलाई आवश्यक परेदेखि त्यो पैसा चलाउनुहोस्, त्यो 70,000 तपाईँले चलाउनु भयो भनेदेखि ब्याज लाग्यो, तपाईँले चलाउनु भएन भनेदेखि ब्याज लागेन, तपाईँको एकाउन्टमा पैसा बसिरहेको छ। कहिलेकाहीँ सेयर बेच्नुभयो, सेयर बेचेर चाहिँ अब बिचमा चलाउनु भयो, यो महिना चलाउनु भयो, अब अर्को महिना बजार डाउन होला जस्तो लाग्यो, तपाईँले चाहिँ के गर्नुभयो, 70,000 रुपियाँको सेयर बेच्नुभयो, ब्रोकरले तपाईँलाई पैसा हालिदियो, तपाईँले चाहिँ त्यो पैसा चाहिँ आफ्नो त्यही ओडी एकाउन्टमा लगेर राख्नुभयो भनेदेखि तपाईँलाई ब्याज लाग्दैन। तपाईँले चलाएको दिनको, महिनाको पनि होइन, तपाईँले आज पैसा चलाउनु भयो, तपाईँले भोलि चलाउनु भएन, तपाईँलाई ब्याज लाग्दैन। तपाईँले सेयर लोन लिनुभएको छ, ओडी लोन लिनुभएको छ, कतैबाट पैसा आयो, तपाईँलाई चाहिँ 20,000 रुपियाँ पैसा आयो, तपाईँले त्यही ओडी एकाउन्टमा लगेर राखिदिनु, तपाईँलाई 20,000को ब्याज लाग्दैन। 50,000 चलाउनु भएको छ भनेदेखि 50,000को ब्याज लाग्छ। आज चलाउनु भयो, भोलि फेरि अलिकति पैसा आयो, त्यहाँ ल्याएर राखिदिनु, त्यसमा ब्याज लाग्दैन। ओडी एकाउन्टको एउटा फाइदा के भयो भन्दाखेरि चाहिँ तपाईँको पैसा चलाएको दिनको ब्याज लाग्छ, नचलाएको दिनको ब्याज लाग्दैन। आफूसँग कतैबाट पैसा आएको छ भने त्यही ओडी एकाउन्टमा लगेर राख्न सकियो, त्यसमा तपाईँको ब्याज लागेन। भनेपछि ओडी एकाउन्ट भयो भनेदेखि चाहिँ के भयो त भन्दाखेरि तपाईँको सेयर चाहिँ उता रोक्का भएर बसेको हुन्छ, जुन 1 लाख बराबरको भ्यालुएसनको सेयर तपाईँले राख्नुभयो त्यो रोक्का भएर बसेको हुन्छ, त्यो किनबेच गर्न मिल्दैन तपाईँले होइन। तर पैसा चाहिँ तपाईँले आवश्यक परेको बेलामा चलाउनुहोस्, आवश्यक नपरेको बेलामा नचलाउनुहोस्, त्यहाँ लगेर पैसा राख्नुहुन्छ, अरू सोर्सबाट पनि पैसा आएर त्यहाँ राख्नुहुन्छ भनेदेखि तपाईँको आफ्नो जनरल एकाउन्टमा राख्नुभन्दा त्यही ओडी एकाउन्टमा पैसा राखिदिनु भयो भनेदेखि जति पैसा राख्नुहुन्छ त्यसको ब्याज लाग्दैन, जति चलाउनु भएको छ त्यसको मात्र ब्याज लाग्छ। ओडी एकाउन्टको एउटा फाइदा भनेको यो हो, ओडी एकाउन्ट यो तरिकाले काम गर्छ है। अब अर्को हुन्छ तपाईँको ओपन लिमिट भन्ने हुन्छ होइन। अब यो ओपन लिमिट भनेको चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ तपाईँले लिमिट बनाउनुहुन्छ। हेर्नु, यसमा चाहिँ तपाईँले एकैचोटि राख्नु पर्दैन। जस्तै अहिलेको एक्जाम्पलमा तपाईँले 1 लाख रुपियाँको सेयर पहिले किन्नु पर्यो, 1 लाख रुपियाँको भ्यालुएसन बराबरको सेयर किन्नु पर्यो, त्यो लगेर ब्याङ्कलाई दिनु पर्यो, अनि तपाईँले चाहिँ त्यहाँनिर के हुन्छ त 70,000 ब्याङ्कले तपाईँलाई दिन्छ। तर ओपन लिमिटमा चाहिँ के हुन्छ भन्दाखेरि मैले अलिकति रियलिस्टिक एक्जाम्पलहरू दिन चाहेँ। अब चाहिँ जस्तै तपाईँले 50 लाखको ओपन लिमिट बनाउनु भयो भनेदेखि तपाईँले ओपन लिमिट बनाएर मात्र छोडिदियो, तपाईँले पहिले सेयर बोकेर ब्याङ्कमा जानु परेन, तपाईँले ओपन लिमिट बनाउनुहोस्, ब्याङ्कमा जानुहोस्, आफ्नो डकुमेन्टहरू प्रस्तुत गर्नुहोस्, डकुमेन्टहरू के के चाहिन्छ म तल भन्छु अहिले। त्यसपछि तपाईँले के गर्नुहोस् त भन्दाखेरि मलाई 50 लाख रुपियाँको चाहिँ ओपन लिमिट बनाइदिनुहोस् भन्नु ब्याङ्कमा गएर। 50 लाख रुपियाँको ओपन लिमिट तपाईँले बनाइसक्नु भएपछि चाहिँ सरी 50 लाख रुपियाँको तपाईँले ओपन लिमिट बनाउनु भयो भनेदेखि त्यहाँनिर के हुन्छ त भन्दाखेरि तपाईँले एकैचोटि 50 लाखको सेयर किन्नु, 50 लाख रुपियाँ पैसा लिनु पर्दैन, 50 लाखको एकैचोटि सेयर किन्नु पनि परेन। तपाईँले के गर्न सक्नुहुन्छ, पहिला तपाईँले 30 लाखको सेयर किन्नुहोस्, त्यसको 70% भ्यालुएसन अनुसार पैसा लिनुहोस् होइन, कति पैसा आउँछ त्यहाँबाट आउला 20-22 लाख, फेरि तपाईँले त्यो 20 लाख 22 लाखको फेरि सेयर किन्नुहोस्, अनि फेरि त्यहाँबाट त्यो किनेको सेयर फेरि लगेर त्यही ब्याङ्कमा लगेर राख्नुहोस्। भनेपछि अब तपाईँले अनि फेरि तपाईँको अहिले 30 लाख लिनुभएको थियो, अब फेरि 20-22 लाख अर्को लिनुहुन्छ, फेरि त्यहाँबाट पैसा आउँछ, फेरि त्यो पैसाले सेयर किन्नुहोस्, फेरि त्यही ब्याङ्कले दिएको पैसाले सेयर किन्नु भएको छ, त्यही सेयर लगेर ब्याङ्कमा राख्नुहोस्। भनेपछि यसरी पैसालाई रिसाइकल गर्दै चाहिँ तपाईँको के गर्न मिल्छ त भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ तपाईँले चाहिँ त्यही सुरुमा आफ्नो थोरै एमाउन्टले किन्ने, त्यसपछि तपाईँको ब्याङ्कले तपाईँलाई पैसा दिन्छ, ब्याङ्कले तपाईँलाई पैसा दिइसकेपछि के हुन्छ त ब्याङ्कले दिएकै पैसाले चाहिँ तपाईँले चाहिँ फेरि सेयर किन्नुहुन्छ, फेरि त्यो सेयरलाई चाहिँ तपाईँले के गर्नुहुन्छ त तपाईँको फेरि ब्याङ्कमा लगेर राख्नुहुन्छ, अनि फेरि त्यहाँबाट अर्को पैसा आउँछ, फेरि यसरी पैसालाई चाहिँ तपाईँले के गर्न मिल्छ त रिसाइकल गर्न मिल्छ। भनेपछि ओडी एकाउन्टमा चाहिँ के भयो, ओडी लोनमा चाहिँ के भयो भन्दाखेरि तपाईँलाई चाहिँ जस्तै फर इक्जाम्पल तपाईँले 70 लाख रुपियाँको लोन लिन मन छ तपाईँलाई भनेदेखि तपाईँले 1 करोड भ्यालुएसन बराबरको सेयर लगेर त्यहाँनिर राख्नै पर्यो होइन, अरू अर्थको अप्सन भएन। तर ओपन लिमिटमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई 70 लाखकै लोन लिनु पर्यो भने पनि तपाईँलाई सुरुमै 1 करोड पैसा चाहिँदैन, 70% भ्यालुएसन अनुसारले सुरुमा तपाईँले 50 लाखको सेयर किन्नुभयो, त्यसपछि त्यहाँबाट ब्याङ्कले त्यसको 70% दियो, तपाईँले अब 32-35 लाख कति दिन्छ त्यो दियो, त्यो 32-35 लाखको फेरि सेयर किन्नुभयो, अनि ब्याङ्कले दिएकै पैसाले फेरि त्यो सेयर लगेर ब्याङ्कमा राख्नुभयो भनेपछि यसरी पैसालाई चाहिँ रिसाइकल गर्न मिल्छ। भनेपछि दुइटैको प्रोज एन्ड कन्स छ हेर्नु। अब ओडी एकाउन्टमा चाहिँ के भयो, ओडीमा चाहिँ तपाईँको के भयो त भन्दाखेरि तपाईँले चाहिँ अब आफूसँग पैसा भएको बेलामा त्यो एकाउन्टमा लगेर राख्नुभयो भनेदेखि नचलाएको दिनको ब्याज लागेन। तर ओपन लिमिटमा चाहिँ ओपन लिमिट यदि तपाईँले चलाउनु भयो भनेदेखि सेयर यसरी रिसाइकल गर्न मिल्यो होइन, ब्याङ्कले दिएकै पैसाले सेयर किन्दै फेरि त्यहाँबाट नयाँ लोन लिँदै गर्न मिल्यो होइन, लिमिट बनाएर राख्नुभएको छ भनेदेखि। तर ओपन लिमिटको चाहिँ तपाईँको बेफाइदा, ओडीको भन्दा बाहेकको बेफाइदा भनेको चाहिँ तपाईँले चाहिँ अब तपाईँसँग क्यास आयो कतैबाट अथवा ब्रोकरले बेच्यो, एक हप्ता सेयर किन्न नपर्ने भयो, तपाईँले त्यो पैसा लगेर त्यो ओपन लिमिटवाला एकाउन्ट बनाउनु भएको छ भनेदेखि त्यहाँ लगेर पैसा राख्नुभयो भनेदेखि ब्याज नलाग्ने भन्ने हुँदैन। तपाईँले लिनुभएको छ भने त्यही एकाउन्टमा राखिरहे पनि तपाईँले त्यहाँनिर चाहिँ ब्याज लाग्छ। भनेपछि ओपन लिमिट र ओडी आफ्नैको फाइदा बेफाइदा छ, आफूलाई कुन गर्दा ठिक हुन्छ जस्तो लाग्छ त्यो गर्नुहोस्। तपाईँले आफूले लिन चाहेको लोन एमाउन्टको जतिको तपाईँसँग पैसा छ भनेदेखि सकेसम्म ओडी गर्नुहोस्। तपाईँलाई आफूलाई लिन मन लागेको मैले यतिको चाहिँ ब्याज धान्न सक्छु होइन, बजार बुलिस जान्छ, कन्फिडेन्स छ तपाईँलाई, र तपाईँलाई चाहिँ आफूले लिन मन लागेको जति पैसा लिन सक्ने तपाईँको अवस्था छैन भनेदेखि तपाईँले ओपन लिमिट बनाउनुहोस्। भनेपछि यो भयो होइन। आफूलाई लिन मन लागेको जति एमाउन्टको पैसा तपाईँसँग छ, सेयर किन्ने पैसा छ सुरुमै छ भनेदेखि ओडी, त्यो छैन पैसालाई अलिकति रिसाइकल गरेर ज्यादा लोन लिन मन छ भनेदेखि ओपन लिमिट होइन। यसको आफ्नै प्रोज एन्ड कन्सहरू छन्, मैले तपाईँहरूलाई एक्सप्लेन गरिहालेँ, कुन लिने आफूले सेल्फ डिसिजन गर्नु पऱ्यो त्यो चाहिँ होइन। र अब यहाँनिर एउटा कुरा आउन सक्छ, जस्तै अब ओपन लिमिटमा चाहिँ अघि मैले भन्दाखेरि पैसा त रिसाइकल गरिएको छ, बैङ्कले पैसा दियो त्यही पैसाबाट चाहिँ ऊ गर्यो अनि त्यसपछि फेरि सेयर किन्यो अनि फेरि बैङ्कमा लगेर दियो, त्यस्तै रिसाइकल गरिएको छ अघि भनिहालेँ। अब यहाँनिर एउटा समस्या के आउन सक्छ भन्दाखेरि भोलि पर्सि पेमेन्ट गर्ने बेलामा चाहिँ के गरी गर्ने त होइन, त्यो पेमेन्ट गर्ने बेला चाहिँ के गरी गर्ने त, तपाईँले चाहिँ अब त्यो रिसाइकल गरेर चाहिँ तपाईँको लोन लिने क्यापेसिटी 20 लाखको छ, तपाईँले 50 लाखको लोन लिनुभयो। अब ब्रोकरले त तपाईँको त्यो ब्याङ्कले त त्यो सेयर त तपाईँलाई उहाँ उसले चाहिँ प्लेजमा राखेको हुन्छ, रोक्का गरेर राखिदिएको हुन्छ। तपाईँले पैसा नतिरिकन त ब्याङ्कबाट लिएको पैसा नतिरिकन त तपाईँको चाहिँ त्यहाँनिर उसले फुक्का गरिँदैन। भनेपछि भोलि पर्सिलाई एक्जिट प्लान चाहिँ के हो त भन्ने तपाईँहरूलाई कन्फ्युजन भइरहेको होला। एक्जिट प्लानको बारेमा पनि म अन्तिममा कुरा गर्छु। तपाईँले ओपन लिमिटै बनाउनु भएको छ भनेदेखि पनि ब्याङ्कलाई सर्लक्कै पुरै पैसा दिएर मात्र चाहिँ ब्याङ्कले फुक्का गराइदिने होइन, एउटा टेक्निक छ, त्यो टेक्निकको बारेमा म अहिले एक्जिट प्लानमा लास्टमा कुरा गर्छु है। एउटा कन्फ्युजन त्यो भएको होला, त्यही भएर बोलिहालेँ। अब डकुमेन्ट चाहिँ के के चाहिन्छ भन्दा एउटा ब्याङ्क एकाउन्ट आउँछ, नर्मल हो। तपाईँले अर्को ब्रोकरलाई फोन गरेर के गर्नु पऱ्यो, मेरो एक वर्षसम्मको स्टेटमेन्ट पठाइदिनु भनेर भन्नु पऱ्यो। ब्रोकरले तपाईँलाई मेल गरिदिन्छ तुरुन्त। तपाईँले आफ्नो डिम्याट स्टेटमेन्ट होइन, तपाईँले कुन कुन सेयर राख्न चाहनु भएको छ त्यो सेयर त्यो डिम्याट स्टेटमेन्ट लिएर जानु पऱ्यो। एक वर्षको क्यापिटल गेन अथवा तपाईँको चाहिँ इन्कम सोर्स तपाईँले देखाउनु पऱ्यो होइन। अब इन्कम सोर्स भनेको बाहिरी इन्कम सोर्स खासै माग्दैन। एक वर्षको क्यापिटल गेन चाहिँ लगभग लगभग अब तपाईँलाई 10%को इन्ट्रेस्ट रेट पर्ने छ भनेदेखि 1 लाख रुपियाँको सेयर किन्दै हुनुहुन्छ, 1 लाख रुपियाँ चाहिँ तपाईँले लिन चाहँदै हुनुहुन्छ भने 10,000 रुपियाँको चाहिँ क्यापिटल गेन देखाए पुग्यो लगभग। भनेपछि अब क्यापिटल गेनमा अहिले अलिकति लिक्विडिटी फालाफाल भएको बेलामा ब्याङ्कहरूले त्यति विधि टाइट गरेको छैन। क्यापिटल गेन कि त इन्कम सोर्स देखाउनु पऱ्यो। क्यापिटल गेनकै तपाईँको जति देखेको छ त्यही लगाएर देखाउनुहोस् ब्याङ्कमा, यतिले हुन्छ कि हुँदैन भन्नुहोस्। प्रायः जस्तो ब्याङ्कहरूले अहिलेको लागि हुन्छ भनेर भन्छ। तपाईँको ठ्याक्कै तपाईँको यति नै हुनुपर्छ भन्ने छैन। जनरल्ली एक वर्षको इन्ट्रेस्ट पे गर्न पुग्ने जति एमाउन्ट चाहिँ क्यापिटल गेनमा देखाउनु भयो भनेदेखि त्यो राम्रो, त्यो नहुँदा पनि लोनहरू चाहिँ पाइरहेको अवस्था छ अहिले चाहिँ। अब यसो साथी सर्कलमा बुझ्दाखेरि त्यति नहुनेहरूले पनि लोन पाइरहेका छन् अहिले चाहिँ है। त्यही सकेसम्म क्यापिटल गेनको चाहिँ चाहियो। अब यो क्यापिटल गेनको स्टेटमेन्ट तपाईँले कहाँबाट पाउनुहुन्छ? यो एक वर्षको ब्रोकरको स्टेटमेन्ट ब्रोकरसँगै माग्नुहोस्। डिम्याट स्टेटमेन्ट तपाईँले आफैले डाउनलोड गर्न नि मिल्छ, ब्रोकरलाई गरिदिए भनेर भन्नुभयो भनेदेखि पनि त्यहाँनिर गरिदिन्छ यदि त्यही ब्रोकरबाट डिम्याट हो भनेदेखि। अथवा डिम्याट स्टेटमेन्ट तपाईँले मेरो सेयरबाट गएर त्यहाँ डिम्याट स्टेटमेन्ट निकाल्न मिल्ने अप्सन हुन्छ, त्यहाँ गएर निकाल्न सक्नुहुन्छ। अर्को क्यापिटल गेनको तपाईँको डेटा क्यापिटल गेनको त जुन छ फाइल, त्यो फाइल पनि तपाईँले ब्रोकरमै कल गरेर माग्न सक्नुहुन्छ। ब्रोकरमा कल गरेर चाहिँ मैले सेयर लोन लिन खोजेको, तपाईँहरूकोबाट आवश्यक डकुमेन्ट मलाई सबै पठाइदिनुहोस् भनेर तपाईँले ब्रोकरलाई भन्नुभयो भने उनीहरूले बुझेर पठाइदिन्छ, त्यसमा केही प्रब्लम भएन। अर्को चाहिने भनेको चाहिँ एकजना फ्यामिली मेम्बर र उहाँको डकुमेन्ट चाहिन्छ तपाईँलाई। एकजना चाहिँ जवानी बस्नुपर्ने हुन्छ, एकजना चाहिँ तपाईँको त्यहाँनिर अब जवानी बस्नुपर्ने हुन्छ, एकजना चाहिँ साँची चाहिन्छ भनौँ न। तपाईँले चाहिँ अब आफ्नो तपाईँ अनम्यारिड हुनुहुन्छ भनेदेखि तपाईँको सिनियर दादा दिदी कोही हुनुहुन्छ भनेदेखि उहाँलाई गर्न सकियो। तपाईँहरू म्यारिड हुनुहुन्छ भनेदेखि तपाईँको बुवा आमा अथवा तपाईँको फ्यामिली मेम्बर अरू कोही हुनुहुन्छ भनेदेखि उहाँहरूलाई गर्न सकियो। म्यारिडको केसमा दाजुभाइ दिदीबहिनी काम भएन होइन। अनम्यारिडको केसमा चाहिँ जस्तै अब आफूभन्दा सिनियर दिदी दाई कोही हुनुहुन्छ भने उहाँलाई गर्न सकियो। अब म्यारिडको केसमा आफ्नो अब अनम्यारिडको केसमा अब बुवा मम्मीलाई त अभियसली सकिहाल्यो। सबैभन्दा राम्रो भनेको तपाईँ अनम्यारिड हुनुहुन्छ बुवा मम्मीलाई गर्नुहोस्, म्यारिड हुनुहुन्छ भने अरू कुनै फ्यामिली मेम्बरलाई आफ्नो वाइफलाई कसैलाई गर्न सकिन्छ। जे होस् फ्यामिलीको एकजना मेम्बरलाई लिएर जानुहोस्, त्यो भएदेखि उहाँको डकुमेन्ट पनि चाहिन्छ, एकजना जवानी बस्नलाई चाहिन्छ है। अब यसमा धेरै कम्प्लेक्स छैन कुरा, एकजना फ्यामिली मेम्बर लिएर जानुहोस्, अब त्यो ब्याङ्कले नै भनिदिइहाल्छ को को भयो भने हुन्छ भनेर, त्यो मैले खासै एक्सप्लेन गरिराख्नु परेन है। अब त्यस्तै गरी हामीले के के कुरा बुझ्यौँ त, लिने प्रोसेस बुझ्यौँ, डकुमेन्टहरू बुझ्यौँ, टाइप बुझ्यौँ। अब यो मार्जिन कलको बारेमा पनि बुझ्न सकिन्छ। रिस्कमा पनि आउँ होइन, अहिले त यो गजबको कुरा रहेछ जस्तो लाग्यो। अब रिस्कको कुरा गर्न पर्दाखेरि तपाईँलाई कुनै पनि सेयरको चाहिँ भ्यालुएसन अहिले गरेको छ ब्याङ्कले होइन, 600 रुपियाँमा भ्यालुएसन गरेको छ है।
अब तपाईँको त्यो ब्याङ्कले जुन भ्यालुएसन गरेर सेयर राखेर तपाईँलाई 70% पैसा दिएको छ, त्यो भ्यालुएसन गरेको एमाउन्टबाट चाहिँ यदि 20% तपाईँको चाहिँ सेयरको प्राइस ड्रप भयो भनेदेखि तपाईँलाई मार्जिन कल आउँछ। 600 रुपियाँबाट चाहिँ 20% यदि त्यो स्टकको प्राइस ड्रप भयो, 120 रुपियाँ यदि त्यो स्टकको प्राइस घट्यो भनेदेखि तपाईँलाई मार्जिन कल आउँछ। तपाईँलाई के भन्छ त ब्याङ्कले भनेदेखि तपाईँले चाहिँ कि त सेयर थप्नुहोस् होइन, कि त तपाईँको चाहिँ के गर्नुहोस् त पैसा थप्नुहोस् भनेर भन्छ। अब भनेपछि यो रिस्कलाई चाहिँ याद गर्नु पर्यो। धेरै माथि माथि गइसकेको सेयर राखेर मार्जिन लोन लिनुभन्दा चाहिँ बरु बढ्न बाँकी तलतिर भएको सेयरहरू राखेर गर्दाखेरि राम्रो। किन भन्दाखेरि भ्यालुएसन गरेको रेटबाट 20% यदि घटिदियो भनेदेखि त अब ब्याङ्कले त एज अ कोल्याट्रल तपाईँको सेयर राखेको छ होइन, तपाईँको सेयर राखेको छ भनेदेखि त अब तपाईँको सेयरको भाउ नै घट्न थाल्यो भनेदेखि त अब ब्याङ्कलाई अलिकति रिस्क हुन्छ। भनेपछि उसले के गर्छ, 20%भन्दा माथितिर घट्न थालेपछि मार्जिन कल गर्छ। कि त तपाईँले चाहिँ पैसा थप्नु पर्यो, कि त जति तपाईँको एमाउन्ट पुगेको छैन त्यो बराबर चाहिँ तपाईँले चाहिँ यो किता सेयर किनेर हामीलाई ल्याएर दिनु पर्यो भनेर भन्छ होइन। भनेपछि 20%भन्दा बढी घट्न थाल्यो भनेदेखि चाहिँ अलिकति त्यहाँनिर मार्जिन कल आउन थाल्छ। त्यो कारणले गर्दा यो मार्जिन कल आउने कुरालाई पनि तपाईँले नोटिस गर्नु पर्यो। सकेसम्म तल्लो जोनमा भएको राम्रो भ्यालुमा भएको सेयरहरू किनियो भनेदेखि मार्जिन कल आउने सम्भावना चाहिँ ज्यादा हुन्छ। अहिले त बजार फेरि अब केही बढेको देखिए तापनि अलिकति राम्रै जोनमा छ, मार्जिन कल आउने सम्भावना त अब अहिले तलतिर तलतिर भएको राम्रो जोनमा भएको सेयरहरू किन्नु भने कम्ती हुन्छ। सकेसम्म भ्यालुएसनमा भएको राम्रो भ्यालुमा भएको सेयरहरू किनेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ, मार्जिन कल आउने डर चाहिँ अलिकति कम्ती हुन्छ है। र अब हाम्रो रिपेमेन्ट प्रोसेसमा हामी जाउँ है। रिपेमेन्ट प्रोसेस चाहिँ कसरी गर्ने त? अब जस्तै तपाईँले 1 करोड रुपियाँको चाहिँ सेयर ब्याङ्कमा राख्नु भएको छ, तपाईँले त्यहाँबाट 70,000 चलाउनु भएको छ। 70,000 अब 1 करोडको सेयर तपाईँको ब्याङ्कमै बसिरहेको छ होइन, तपाईँको राम्रो कम्पनीहरू किनेर राख्नु भएको छ, त्यो सेयर त्यहीँ ब्याङ्कमै बसिरहेको छ। तपाईँले 70,000 रुपियाँ लिएर चलाउनु भयो। अब तपाईँले त्यो 70,000 चाहिँ सेयरमै हाल्नुभयो, खासै कमाउन सक्नु भएन होइन। अब तपाईँको जुन त्यहाँ ब्याङ्कले दिएको पैसाले खासै ओभर ट्रेडिङ गर्नुभयो, खासै कमाउन सक्नु भएन। अब तपाईँको जुन आफ्नो ओरिजिनल सेयर छ होइन, ओरिजिनल सेयर 1 करोडको राख्नु भएको छ, त्यो चाहिँ अब बुलमा बढेर 2 गुणा 3 गुणा 2.5 करोड भयो अरे। अब 2.5 करोड त भयो, तर त्यो सेयर त ब्याङ्कले त्यहाँनिर तपाईँको रोक्का गरेर राखेको छ। अब तपाईँलाई अप्ठ्यारो के पऱ्यो भनेदेखि अब तपाईँले जुन अब त्यो 1 करोड राखेर 70 लाख रुपियाँ लिनुभएको थियो, त्यो तपाईँले अरू काममा युज गर्नुभयो, तपाईँले घर बनाउनु भयो होला, अथवा तपाईँको त्यो सेयरमा तपाईँको ट्रेडिङ गर्न खोज्दा घाटा पऱ्यो होला, ओरिजिनल सेयरमा चाहिँ फाइदा भएको छ ब्याङ्कले रोकेर राखेको। अब तपाईँलाई यहाँनिर समस्या पऱ्यो, तपाईँलाई चाहिँ जबसम्म तपाईँले 1 करोड रुपियाँ ब्याङ्कलाई लगेर दिनु हुँदैन तबसम्म तपाईँले चाहिँ 1 करोड 70 लाख रुपियाँ लोन लिनुभएको छ, 70 लाख रुपियाँ जबसम्म लगेर ब्याङ्कलाई दिनु हुँदैन तबसम्म चाहिँ ब्याङ्कले तपाईँको त्यो सेयर फुक्का गराइदिँदैन। भनेपछि अब यसको लागि एउटा सोलुसन के छ त? यसको चाहिँ एउटा सोलुसन छ। हामीले नर्मल्ली बुझ्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ deposit the loan amount in the bank होइन, तपाईँले जति पैसा ब्याङ्कबाट लोन लिनुभएको छ सेयर राखेर त्यति पैसा ब्याङ्कलाई बुझाइदिनु भएपछि जग्गाको केसमा नि त्यही हो। नर्मल केसमा के हुन्छ, हामीले जग्गाबाट लोन लिँदा पनि तपाईँले 70 लाख लोन लिनुभएको छ जग्गा राखेर भनेदेखि 70 लाख रुपियाँ ब्याङ्कलाई फिर्ता दिनुहुन्छ, त्यसपछि ब्याङ्कले जग्गा फुक्का गराइदिन्छ। सिम्पल प्रोसेस यही हो। सेयरमा पनि नम्बर 1 त्यो गर्न सक्नुहुन्छ तपाईँले होइन, जति लोन लिनुभएको छ त्यो एमाउन्ट लगेर ब्याङ्कलाई दिनुहोस्, त्यो भएपछि मेरो सेयर फुक्का गराइदिनुहोस् भन्नुहोस्, ब्याङ्कले फुक्का गराइदिन्छ नम्बर 1 केसमा। नम्बर 2 केसमा के भयो त, अघि नै जस्तै ओपन लिमिट लिँदाखेरि तपाईँले पैसालाई त रिसाइकल गर्नुभएको छ होइन, 1 करोडको ओपन लिमिट बनाउनु भएको छ, 50 लाखको तपाईँको सेयर छ, अनि त्यही ब्याङ्कले पैसा दिन्छ, फेरि त्यसले नि सेयर किन्ने, त्यो पनि ब्याङ्कमै लगेर राख्ने, तपाईँको त सबै पैसा फ्रिज भयो। अब यस्तो केसमा चाहिँ तपाईँलाई चाहिँ अल्टरनेटिभ के हुन्छ त भन्दाखेरि तपाईँले चाहिँ ब्रोकर्स चेकबाट चाहिँ तपाईँले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। यो ब्रोकर्स चेकबाट पेमेन्ट गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले 1 करोड बराबरको तपाईँको सेयर लोन छ होइन, तपाईँको चाहिँ सेयर फ्रिज छ त्यहाँनिर। अब तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि तपाईँले चाहिँ ब्रोकरले चाहिँ तपाईँको ब्याङ्कलाई फोन गरेर के भनिदिन्छ त भन्दाखेरि चाहिँ एउटा सिम्पल मैले बुझ्ने तरिका भाषामा भने, उहाँ चाहिँ मेरो क्लाइन्ट हो होइन, अब उहाँको पैसा चाहिँ म तपाईँलाई पेमेन्ट गरिदिन्छु विथिन 5 वर्किङ डेज अथवा 7 वर्किङ डेज, कति दिन भएको हुन्छ, 3 दिन 4 दिन 5 दिन 7 दिन, कति वर्किङ डेजभित्रको चेकले काम गर्छ भन्ने तपाईँले त्यही ब्याङ्कमा बुझ्नुहोस्। ब्याङ्क विषय चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चलन हुन्छ यो चाहिँ होइन। तपाईँले त्यहाँ गएर भन्नुहोस् र ब्रोकरले एउटा चेक लेखेर चाहिँ होइन, ल उहाँको चाहिँ तपाईँको 70 लाख रुपियाँ बराबरको पैसा चाहिँ म तपाईँलाई 5 दिनको 5 वर्किङ डेजभित्र चाहिँ तपाईँलाई दिन्छु भनेर चाहिँ तपाईँको ब्रोकरले चाहिँ एउटा चेक बनाएर चाहिँ 5 वर्किङ डेजभित्रको चेक बनाएर तपाईँको ब्याङ्कलाई यदि पठाइदियो भनेदेखि तपाईँले पैसा नतिरिकन पनि ब्याङ्कले तपाईँको सेयर फुक्का गराइदिन्छ। तपाईँले पैसा तिर्नु परेन, तपाईँले 1 करोडको सेयर किन्नु भएको थियो होइन, भोलि पर्सि अब त्यो सेयरको भ्यालुएसन 2 2.5 गएको होला, अब तपाईँले त्यो 1 करोडै रुपियाँ तिर्न सक्ने अवस्था रहेन त्यति बेला भनेदेखि ओपन लिमिटमा रिसाइकल गरेको बेलामा पैसा सबै त्यहीँ ब्याङ्कमै बसेको छ, ब्याङ्कले दिएको पैसा पनि त्यहीँ हालेको छ। अब भनेपछि तपाईँको एक्जिट प्लान त्यहाँनिर भएन भनेपछि एक्जिट प्लानको लागि के भयो त भन्दाखेरि चाहिँ तपाईँलाई अब सेयर बेच्नुपर्ने अवस्था भयो भनेदेखि अब तपाईँले चाहिँ त्यो ब्याङ्कको पुरै पैसा चुक्ता गरेर मात्र सेयर फुक्का गराउन मिल्छ भन्ने होइन। तपाईँको ब्रोकरलाई भन्नुहोस्, ब्रोकरले एउटा चेक बनाइदिन्छ, चेक बनाएर चाहिँ ब्याङ्कलाई दिन्छ। 5 दिनभित्र चाहिँ क्लाइन्टले बेचेपछि म क्लाइन्टलाई पैसा पठाइदिन्न, तपाईँको तिर्नुपर्ने जति पैसा तपाईँलाई दिन्छु भनेर ब्रोकरले एउटा चेक ब्याङ्कलाई बनाएर दिन्छ। ब्याङ्कलाई बनाएर दिइसकेपछि ब्याङ्कले तपाईँको सेयर फुक्का गराइदिन्छ। फुक्का गराइसकेपछि तपाईँले जुन मार्जिन लोनमा राखेको सेयर छ त्यो सेयर बेच्नुहोस् अनि ब्रोकरले जति ब्याङ्कलाई दिनुपर्ने हो त्यो पैसा ब्याङ्कलाई दिन्छ, बाँकी रहेको पैसा तपाईँको खातामा हालिदिन्छ। भनेपछि तपाईँको यो जुन माथि हामीले ओपन लिमिटमा पैसा रिसाइकल गरेका थियौँ नि होइन, ओपन लिमिटमा पैसा रिसाइकल जुन गरेका थियौँ होइन, ओडीमा त प्रब्लम भएन, ओपन लिमिटमा जुन पैसा रिसाइकल गरेको थियौँ 50 लाखको सेयरले चाहिँ यसरी रिसाइकल गर्दै गर्दै अघि भनेको प्रोसेस मैले फेरि एक्सप्लेन गर्ने, रिसाइकल गर्दै गर्दै चाहिँ तपाईँले चाहिँ 50 लाखको पैसाले चाहिँ 1 करोडसम्मको लोन लिनुभएको छ नि होइन। अघि यो रिसाइकल गरेर मैले अघि प्रोसेस भने नि हो, त्यो रिसाइकल गरेको चाहिँ एक्जिट प्लान चाहिँ तपाईँले भेट्न गाह्रो हुन्छ। तर एक्जिट प्लान के भन्दाखेरि ब्रोकर चेकबाट। त्यही भएर तपाईँले सुरुमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँ चाहिँ ब्याङ्कमा गएर चाहिँ सुरुमा के भन्नु पर्यो, ब्रोकर चेकबाट चाहिँ सेटलमेन्ट हुन्छ कि हुँदैन भनेर भन्नु पर्यो। ब्रोकर चेकबाट सेटलमेन्ट हुने नै बनाउनुहोस्। यदि कुनै ब्याङ्कले चाहिँ हामी ब्रोकर चेकबाट सेटलमेन्ट गराउँदैनौँ भनेर भनेदेखि त्यसले अलिकति गाह्रो अवस्था पार्न सक्छ पछि एक्जिट प्लानको लागि। ब्रोकर चेकबाट प्रायः सबै ब्याङ्कले मान्छन्, अब कसैले मानेन भनेदेखि त्यहाँबाट टाटा बाई बाई गर्ने, अर्कोतिर जाने होइन। ब्रोकर चेकबाट चाहिँ सेटलमेन्ट हुनु चाहिँ हुनुपर्छ। त्यो भयो भनेदेखि एक्जिट प्लान चाहिँ हाम्रो राम्रो बन्छ। अब त्योबाट आएको पैसाले कमाएर पैसै तिर्दिएर गर्दै पनि फरक पर्दैन, तर ब्रोकर चेकबाट सेटलमेन्ट यदि हुने भयो भनेदेखि चाहिँ त्यो चाहिँ तपाईँको हाम्रो चाहिँ बेस्ट तरिका हुन्छ। भनेपछि अब हामीले बेसिकली जान्नुपर्ने कुरा के के भयो त सरसर्ती मैले भनिहालेँ होइन। अब यो जुन रिसाइकल गर्ने कुरा, यो गर्ने कुरा, अब यो चाहिँ तपाईँहरूले चाहिँ मैले जसले लिन चाहनु भएको छ उहाँहरूलाई सजिलो मात्र बनाइदिएको हो। मैले लोन लिनको लागि कसैलाई पनि प्रेरित गरेको होइन। आफ्नो विचार गर्नुहोस्, आफूले सक्छु जस्तो लाग्छ भनेदेखि मैले विभिन्न टेक्निकहरू तरिकाहरू के के छन् धेरैजनालाई थाहा नहुन सक्छ, एक्जिट प्लान बनाउन नआउन सक्छ, यसरी ब्रोकर चेकबाट काम हुन्छ भन्ने थाहा नहुन सक्छ, आफूसँग भएको 70% मात्र लिन पाउँछु भन्ने धेरैजनाले बुझ्नु भएको हुनसक्छ होइन। 70% मात्र पाउने हो सरसर्ती हेर्दाखेरि, तर यसरी मैले अघि भनेको ओपन लिमिटको टेक्निक लगाएर ब्रोकर चेकवाला टेक्निक लगाइयो भनेदेखि त्यहाँनिर आफूसँग भएको एमाउन्टभन्दा ज्यादाको लिन सकिन्छ। भनेपछि यो चाहिँ अब तपाईँको आफूले रिस्क एपिटाइट हेर्नुहोस्, मनी म्यानेजमेन्ट स्किल हेर्नुहोस्, मैले सक्छु जस्तो लाग्यो भने गर्नुहोस् होइन। अब तपाईँको लोन मैले भनिहालेँ, लोन भनेको कुरा राम्रोसँग युज गर्न जानियो, मनी म्यानेज गर्न जानियो भनेदेखि वरदान हो, राम्रोसँग गर्न जानिएन भनेदेखि लोनले डुबाएको मान्छे कति चिनेको छु, सुनेको छु मैले पर्सनल्ली पनि, सेयर लोनले डुबाएको मान्छे पनि धेरै चिनेको छु, सेयर लोनले गर्दाखेरि धेरै उक्सेको मान्छेहरू पनि चिनेको छु। भनेपछि अब त्यो आफ्नो मनी म्यानेजमेन्ट स्किलमा रहने कुरा भयो, त्यो चाहिँ तपाईँहरूले सुरुमा राम्रोसँग बुझेर गर्नु होला। सरसर्ती भन्नुपर्दाखेरि टाइप अफ कम्पनी, त्यही कम्पनीसँग तपाईँको ब्याङ्कसँग लिस्ट माग्नुहोस् तपाईँले नम्बर 1मा। नम्बर 2मा हामीले 70% भ्यालुएसनको 70% पाइन्छ मैले कुरा गरिहालेँ, त्यसलाई कसरी रिसाइकल गर्ने ओपन लिमिट बनाएर मैले कुरा गरिहालेँ। भ्यालुएसन कसरी गरिन्छ, 180 दिनको एभरेज प्राइस अथवा 180 दिनको एभरेज प्राइसभन्दा एलटिभी तल छ भनेदेखि त्यसलाई भ्यालुएसन मान्छ ब्याङ्कले। त्यसपछि तपाईँको अर्को कुरा मैले के गरेँ भन्दा डिफ्रेन्ट चार्ज भनेको इन्ट्रेस्ट लाग्छ, अर्को सर्भिस चार्ज लाग्छ, अर्को इयरली रिन्युअल चार्ज लाग्छ। त्यस्तै गरी मार्जिन कल भनेको के हो त्यसको बारेमा मैले कुरा गरेँ। त्यस्तै गरी तपाईँको डकुमेन्ट रिक्वायर्ड के के डकुमेन्ट चाहिन्छ त, ब्रोकर स्टेटमेन्ट चाहियो होइन, डिम्याट स्टेटमेन्ट चाहियो, क्यापिटल गेन अथवा इन्कम सोर्स देखाउनु पर्यो, फ्यामिलीको एकजना मेम्बर र उहाँको डकुमेन्टहरू चाहियो, जवानी बस्नको लागि यति चाहियो। र त्यस्तै गरी रिपेमेन्ट प्रोसेस चाहिँ के भयो त, कि त ब्याङ्कले दिएको एमाउन्ट जति सर्लक्कै लगेर तिर्दैछ ब्याङ्कले सेयर फुक्का गरिदिन्छ, कि त ब्रोकर चेकबाट चाहिँ तपाईँले चाहिँ सेयर फुक्का गराउन चाहिँ सक्नुहुन्छ बेच्नको लागि। भनेपछि सुरुदेखिबाट एन्डसम्म चाहिँ लगभग लगभग के के कुराहरू चाहिन्छ जस्तो मलाई लागेको छ, मैले त्यति कुराहरू भनेको छु होइन। अब अझै पनि केही कन्फ्युजनहरू छ भनेदेखि तपाईँहरूले चाहिँ यही युट्युबमा कमेन्ट गर्न पनि सक्नुहुन्छ, अथवा कन्फ्युजन भइरहेको छ भनेदेखि तपाईँले वाट्सएप, भाइबर, टेलिग्राममा यसो मेसेज छोड्न पनि सक्नुहुन्छ। केही कुरामा कन्फ्युजन भयो भनेदेखि मेरो केही एसिस्टेन्स चाहिन्छ, मैले केही कुराहरू भनिदिएर तपाईँलाई सजिलो हुन्छ भनेदेखि अभियसली पनि I'm ready to share होइन, तपाईँहरूले मेसेजहरू गर्न सक्नुहुन्छ। र हाम्रो ग्रुप अथवा क्लासमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि स्क्रिनमा नम्बर छ, वाट्सएप, भाइबर, टेलिग्राममा ग्रुप अथवा क्लासको लागि भनेर मेसेज गर्न सक्नुहुन्छ। क्लास चाहिँ हाम्रो साउनको 13 गतेबाट सुरु हुँदैछ र तपाईँहरू पछि यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हाम्रो एभ्री मन्थ क्लास भइरहेको हुन्छ, तपाईँहरूले चाहिँ अथवा हाम्रो रेकर्डेड भिडियोहरू पनि हुन्छ, तपाईँहरूले हामीलाई त्यसको लागि एप्रोच गर्न सक्नुहुन्छ र हाम्रो ग्रुप त सधैँभरि चलि नै रहेको हुन्छ, त्यसको लागि पनि एप्रोच गर्न सक्नुहुन्छ है त। हस्, यति नै भने तपाईँलाई भिडियो हेल्पफुल भयो होला, यो सिरिज हेर्नु होला होइन। मैले अघि जुन कुरा गरेँ यहाँ जानुहोस्, प्लेलिस्टमा जानुहोस् अनि प्रिपरेसन फर this bull भन्ने एउटा प्लेलिस्ट छ, पार्ट 1 अस्ति नै आइसकेको छ, यो पार्ट 2 छ। त्यसै गरी यो सिरिज चाहिँ कन्टिन्यू हुँदै जान्छ। तपाईँहरू चाहिँ त्यहाँ गएर बुलको लागि चाहिँ टेक्निकहरू मैले आफ्नो एक्सपिरियन्सबाट मैले जानेको कुराहरू सबै सेयर गर्दै गर्दै नै जानेछु होइन। बुल म्याच्योर भइसकेपछि अब एक्जिट गर्ने बेला भयो, अहिले सेयर लोन लिनुपर्छ भनेर कुरा गरेँ मैले। सेयर लोन चाहिँ तपाईँको एक्जिट गर्ने बेलामा मैले आफूले पर्सनल्ली चाहिँ अब सेयर लोन घटाउँदै जाने बेला भयो जस्तो मलाई लाग्छ भनेदेखि त्यसको बारेमा पनि कुरा गरौँला भनेपछि बिस्तारै यो प्रोसेस चाहिँ अगाडि हामी बढ्दै जान्छौँ। यो प्लेलिस्टलाई चाहिँ तपाईँले फलो गर्नु पऱ्यो। डेली मार्केट अपडेट भिडियोमा चाहिँ तपाईँको यो भिडियोहरू हराउँछ होइन, त्यो कारणले गर्दा मैले एउटा छुट्टै प्लेलिस्ट बनाएको छु। तपाईँहरूले चाहिँ यो प्लेलिस्टलाई चाहिँ बेला बेलामा चेक गर्दै गर्न चाहिँ सक्नुहुन्छ है त। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।